नमस्कार। आज चाहिँ नि यो 2081 सालको कार्तिक महिनामा रहेको यो हरिबोधनी एकादशी रहेको छ। यस दिन चाहिँ विशेष गरेर महिलाहरूले चाहिँ नि, महिला भन्नाले हामी तीर्थयात्रीहरूले चाहिँ नि नदीमा आएर पूजापाठ गरेर चाहिँ नि पूजा गर्ने दिन हो। त्यसै सिलसिलामा चाहिँ यो ब्यास नगरपालिका वडा नम्बर 1 स्थित यो छाला कम्पनी ठाउँ भन्ने ठाउँमा चाहिँ नि हरेक वर्ष एकादशी मेला लाग्ने गर्छ। जसलाई चाहिँ नि भोटी बजार पनि भनिन्छ।
ल हेर
यो आजको दिन चाहिँ नि यो विशेष यहाँ चाहिँ तीर्थयात्रीहरू चाहिँ नि पूजा गर्ने, नदीमा चाहिँ नि नुहाउने गर्छन् भने र यस ठाउँमा चाहिँ आएर चाहिँ परापूर्वकालदेखि यस ठाउँमा चाहिँ नि भोटी बजार लाग्ने मेला लाग्ने गरिन्छ। अब हामी तपाईँलाई यो ठाउँमा के के बेच्न राखेको छन्, के के कुरा छन्, हामी तपाईँलाई देखाउँदै जानेछौँ है। यता हाम्रो जेठु पनि हुनुहुन्छ। यहाँ गाउँबाट चाहिँ नि सामानहरू यहाँ ल्याएर व्यापारको लागि यहाँ राख्नुभएको छ। यहाँ देख्न सक्नुहुन्छ। ल, मान्छेहरू चाहिँ यहाँ आउने क्रम जारी नै रहेको छ। जेठु, यहाँ लागि टाइम टो।
घर भएर आउनु पऱ्यो नि, होइन? ल ल ल, अब म सुरु गरेँ, मैले बिर्सेँ पऱ्यो नि।
ए बोटी आरिङ्गाल अनि लोकल कुखुरा मासु, लोकल च्वाचे मासु, विशेष स्पेसली यहाँ भोटी बजार।
हजुर हजुर। ए, विशेष गरेर आज एकादशीको बेलामा चाहिँ नि भोटी बजारमा परापूर्वकालदेखि चलिआएको मेला।
हो, भोटी बजार हुनुपर्ने यहाँ।
के छ सर? हजुर,
उता यसको भोटी बजार भनेर लेखेर अहिले भर्खर म त्यहाँ भाइहरूलाई भनिराखेको।
अनि लोकल चाहिँ अर्ग्यानिक कोदोको झोल हाम्रो मगरहरूले अहिले बनाएको है लोकल, हजुर अर्ग्यानिक।
अब जो सबै अर्ग्यानिक चिज हो, यो अर्ग्यानिक चिज मैले त्यही भने यो यस्तो यो टाँकी हो, तर यो कोइरालोको सट्टामा यो टाँकी, यो पनि यो अर्ग्यानिक चिज।
के लिएर आउनुभएको सर यो? टाँकीको फुल।
अनि यो चाहिँ नि एसिडिटी घटाउने, रोग घटाउने चिज हो कि यो।
ए, यो चिज पनि बेच्न राखिएको छ यहाँ।
यो खायो भने त्यो क्षारीय चाहिँ नि मात्रा बढाउँछ र मान्छेलाई सन्चो हुने चाहिँ यो हो।
ए
फेरि यो राखेको यो टपरी, यो 50 रुपियाँ टपरी नै 50 पर्ने खालको बुट्टेदार टपरी छ, होइन? त्यस कारणले यो गाउँको चिज चाहिँ सबभन्दा राम्रो चिज हो।
हजुर हजुर।
यो किनेर ल्याएको, त्यसलाई उहाँसँग फेरि यो पूजा गर्ने बारेमा।
ए हस् सर, हस् हस्, हुन्छ हस्।
यता अरू
ल, यता पनि हाम्रो छ्यामा हुनुहुन्छ। छ्यामाले के लिएर आउनुभएको थियो त नि आज?
सुन्तला।
सुन्तला कति डोको लिएर आउनुभएको थियो?
एक डोको।
अनि सकियो सबै?
हजुर, 150 रुपियाँ किलोमा बिक्यो 12 बजे आइपुगेको थियो, 12:30 1 बजीतिर त हाम्रो सकिदियो कि हुन्थ्यो रहेछ।
भनेपछि अझै लिएर आएको भए बिक्री हुन्थ्यो होला।
अब गाडी आएन, त्यही भएर हिँडेर आयो।
ए ठिक छ। ए ल, अनि मेला घुम्नुभयो यो एकादशी मेला?
पछि अलि भरे भरे घुम्ने।
के छ सर, आरामै? ए ल ल, अब हामी अगाडि जान्छौँ है त। यहाँ के के छ, के के बेच्न राखिएको छ, खानेकुराहरू के के आइटम छ त्यो देखाउँदै जानेछौँ। विशेष गरेर यो एक हरिबोधनी एकादशीको दिनमा चाहिँ नि भोटी बजार मेला भनेको चाहिँ यो, तर हामीले अहिले चाहिँ यो भोटी बजार महोत्सव भनेर माथि राखिएको छ, तर पनि यो विशेष मेला चाहिँ नि यही ठाउँमा लाग्ने हो। हामीले सानै उमेरदेखि देखेको ठाउँ चाहिँ नि मेला लाग्ने ठाउँ यही नै हो। आज पनि त्यसै अनुसार चाहिँ नि यहाँ मान्छेहरू चाहिँ नि यहाँ पूजापाठ गर्नको साथै यस ठाउँमा चाहिँ नि रमाइलो गर्नको लागि, आफूले घरमा उत्पादन गरेका चिजहरू बिक्री गर्नको लागि यहाँ राखिएको छ। त्यसका साथै यहाँ चाहिँ विभिन्न खेलका कार्यक्रमहरू पनि हुने गर्छन्। खोइ ए अन्टी, यहाँ लागि रक्सी सिखारीले वास्या चिसो वास्या। ए ल, गन्द्रो भट्टा। ल ल ल ल, हामी अगाडि एकदमै आज मान्छेको चाहिँ नि यहाँ हुल बथान रहेको छ।
रमाइलो रहेछ है।
रमाइलो छ है यहाँ। यहाँ चाहिँ नि यसरी सुन्तला बेच्न राख्नु भएको रहेछ। कसरी हो सुन्तला? ए योलाई के भन्छ, बटुको बाह्र कसरी हो?
30 रुपियाँ।
कतिको एउटालाई? एउटालाई 30 रुपियाँ?
कस्तो छ नि ऊ तेल उता बाग्या छ मासका त पुग्यो।
ओहो, अँ त नि यो त 30 रुपियाँ। मिठो छ जस्तो छ।
मिठो छ क्या त।
तपाईँले बनाउनु भएको हो? कहाँबाट लिएर आउनुभएको? मालिङ्गेबाट? ए ल ल ल ल, हामी जान्छौँ।
फोटो त्यत्रो।
हेलो, सुन्तला बिक्री भइसक्यो क्या हो? कति टोको लिएर आएको थियो? ए सकियो, अब दौडिन पऱ्यो, फेरि दौडिन पऱ्यो। आजलाई पुग्यो। ल ल ल, यतापट्टि भुइँकोटर, यहाँ चप्पल पनि व्यापार गर्न राख्नु भएको रहेछ। कसरी हो चप्पल?
होलसेलमा 200 रुपियाँ जोर ठ्याक्क ल, सानोलाई 100 रुपियाँ जोर।
100 रुपियाँ जोर।
हजुर, अझ एकादशीको अफरमा लगाएँ ल।
धेरै राम्रो रहेछ। महोत्सव किन छिर्न पर्यो, भोटी बजारमै छ महोत्सव होइन?
महोत्सव भोटी बजारमा छ ल।
धेरै राम्रो छ ल।
ल बलियो पनि यति बलियो छ।
यदि चाहिएको छ भने हामी बलियो, यो चप्पल त यति बलियो हुन्छ है, धेरै बलियो हुन्छ यो।
पहिला 300-400 जोर पर्ने चप्पललाई 200 रुपियाँमा लगाएँ
ओहो, यतिखेर राम्रो रहेछ ल।
भोटी बजारको अफर ल।
ल हामी यता जान्छौँ है त। हामी यहाँ देख्न सक्छौँ मान्छेहरूको भिड आउने क्रम जारी नै रहेको छ।
Main stall.
Main भोटी बजारको चाहिँ नि स्टल यो रहेको छ। जाऊँ न एकचोटि। ल यस ठाउँमा चाहिँ धेरै खानेकुराहरूको चाहिँ नि व्यापार गर्न राख्छन्। यस ठाउँमा के के छ हामी हेर्दै जान्छौँ है।
ए सरी ए खानु मन लाग्यो खाइहाल्ने।
ओहो खानेकुरा दाइ कुन दाइ म्या
मिलिन आए।
लेखेपछि बेना टन्नै बर्मीले सट्यो मछनी मछनी दिएछ पारी। ए रमाइलो रहेछ ल। हामीले सोचेको थिएन भोटी बजार के अरे भोटी बजार यतिको लाग्ला भनेर, किनभने माथि महोत्सव भएको कारणले नहोला भनेको त झन् यो माथि टिकट काटेर जानुपर्छ, यहाँ टिकट नकाटिकन आउनु पाउँदैन त धेरै हुन्छ यहाँ।
जसरी नि इन्जोय गर्ने त हो नि।
अनि ल यो ठाउँतिर पनि धेरै स्टलहरू छ खानको लागि। यतापट्टि हामी यतापट्टि खोलातिर जाउँ न, यतापट्टि साइड।
पानी पनि जानुपर्छ है।
यहाँ यो सोधौँ न कति खाऊँ न, तिमी खाऊ न।
यो खानु
यसलाई कति हो नि एउटालाई? 25 हो। खै एउटा चाखौँ त ल।
मासको।
मासु हो, ल्याउनु दुइटा ल्याउन, दुइटा खै अचार छैन?
भन्नु नि त प्लेटमा खानु।
अँ
अचार उता श्यामा यता अचार।
यता पनि देखाउन यार, यहाँ खानेकुराहरू अरिङ्गाल, यो बुङ्गुरको मासु, भोटी माछा, विशेष गरेर भोटी माछा यो।
ओहो परिकारहरू है के के छ? अरिङ्गाल अनि बुङ्गुरको मासु, सुकुटी, भोटी माछा।
ल म चाहिँ यो चाख्दैछु है त। यहाँ
ल त्यो के को हो? मासको होइन त? मासबाट बनेको, मासबाट
यो केबाट बनेको हो? मासु हो।
रहेछ।
हुन्छ, हामी यहाँ अगाडि पसलमा जान्छौँ। कता कता चिने जस्तो पनि लाग्छ। अच्छा, चिनेको जस्तो मान्छे पनि लाग्छ त बसिराखेको छ। अब के ल यहाँ चाहिँ नि के हो यो, के राखे जस्तो छ यहाँ? मासु चटपट पसल हो कि के हो है?
खोइ जानै पाएन।
ल जताततै हेरे पनि आफ्नो आफ्नो तरिकाले चाहिँ यसरी खाने बस्ने ठाउँ मिलाएको रहेछ। खाने मान्छेहरू जुनै पसलमा पनि हामीले प्याक देख्न सक्छौँ। जता पनि हरेक स्टलमा चाहिँ यसरी खाने मान्छेहरू आफ्नो आफ्नो तरिकाले खाएर बसेका छन्।
ए महँगो हुन्छ।
कति प्लेटमा कति? 3वटा 4वटा?
खाए।
खायो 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 खायो। ल यहाँ मान्छे चाहिँ नि यहाँ भिडभाड आउने क्रम जारी नै रहेको छ। माथि भोटी बजार मौसम भन्दा नि यहाँको भोटी बजार असली बजारमा चाहिँ यहाँ मान्छे आउने क्रम जारी नै रहेको छ। ल मेन खुराक चाहिँ यता पनि रहेछ है।
त्यो केरा भने
ल चटपट खान मन पर्यो भने यहाँ चटपट खान मान्छे। ल सेकुवा दरो यसरी चाहिँ कति रुपियाँ झिरो यो?
60 रुपियाँ सर।
यो के को मासु हो?
बाँको छ, बुङ्गुरको छ, यो अहिले बुङ्गुरको।
खाने हो त?
ल भन्नुहोस् है।
म त नखाने।
खाऊ न खाऊ, खाऊ न खाऊ, एउटा मेमोरी हुन्छ नि, खाऊ न।
भोटी बजारमा भोटी बजारमा आएर सेकुवा नखाए त के भोटी बजार भन्नु त नि।
भोटी खानु पर्यो, सेकुवा खानु पर्यो।
Only 60 rupees.
60 rupees. ल खाऊ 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 खाऊ, वान स्टिक ल।
वान स्टिक खानु,
कुन खाने? पोहोर खाने, बफ खाने?
पोर्कै खाने,
पोहोर के खाने?
पोकै खाने हामी।
के खाने,
पराएकै खाने त अहिले दिन खाने होइन?
ल ल दिइहालौँ यो वान स्टिक।
अलि मजाले पकाउनु है।
अलि पाकेको दिन पऱ्यो, तातो तातो तातो। ल हामी चाहिँ नि यहाँ पोकको सेकुवा खाँदैछौँ। एक स्टिकमा कतिवटा बस्दो रहेछ?
दुईवटा होइन, 26।
6 पिस हो, 10 रुपियाँ एउटा।
हजुर हजुर, 10 रुपियाँ।
ल
अब त्यो हिसाबै गर्ने भने त नपर्ला है, हिसाब किताबमा महँगै पर्ला। अहिले मासु महँगो छ हेर्नुहोस्। यही कुरो म्याडम, अब यस्तो धेरै सुनेर पेट भरिँदैन है, यसलाई खाए मात्रै पेट भरिन्छ, त्यसैले जसले खान्छ त्यसको पेट भरिन्छ।
खाएर मात्रै पेट भरिन्छ। ल मैले चाहिँ नि आज यो ढुङ्गुरको मासुको सेकुवा खाँदैछु, कस्तो छ यहाँ यसो हेरौँ है त।
वाउ, दामी
मोबाइल ल मौसममा आएर यो चाहिँ नखाने भने एकदम मिस हुन्छ।
कति भयो? दुईवटा। सुँगुरको छ र आएको छ।
कति हो बाबु?
ल तिमीलाई कस्तो लागिरहेको त नि यो बुङ्गुरको सेकुवा खाँदा?
दामी।
अनि चटनी कस्तो छ?
भोटी बजारमा आएर चाहिँ खानुपर्छ,
कस्तो छ यो चटनी, कस्तो छ?
सबै कुरा मिठो। पोर्कको है यो सेकुवा चाहिँ
ल पोर्कको सेकुवा हामी खाँदैछौँ। यो विशेष गरी यो भोटी बजारमा आएर चाहिँ भोटी खाएन भने, यसरी मासुहरू खाएन भने त्यति चाहिँ आज भोटी बजार आएको चाहिँ त्यति मजा आउँदैन।
मजै
त्यही भएर हामीले मेमोरीको लागि चाहिँ यो यहाँ दुई स्टिम चाहिँ नै पोर्कको मासु खाँदैछौँ। एकदम मिठो छ, जति खाइन नगाउनु जस्तो छ। अझै खाने हो भने 10 तिनी सिउरी पनि खान सक्छ जस्तो। एकादशीको दिनमा चाहिँ नि पुल तर्नुपर्छ भन्ने एउटा मान्यता पनि रहेको छ। त्यही अनुसार यो भादगाउँ र बिचघरे जोड्ने एउटा पक्की पुल छ, त्यो हामी तर्न जाँदैछौँ। यो पहिला पहिला पुल नहुँदा माथि खोला त यस्तै भइरहेको छ नि त पानी, अनि कुनै ठाउँमा तर्ने मिल्थेन कि, जम्प गर्नुपर्ने हुन्थ्यो। कतिको त जुत्ता कपडा भिज्ने गर्थ्यो यहाँ पहिला पहिला। पहिला यो पुल नहुँदा हामी यसरी फड्को मारेर जान्थ्यौँ नि त। ल यो पुल भएको कारणले गर्दा चाहिँ अहिले भयो 7-8 वर्षै भयो पुल भइसक्यो।
धेरै भयो होइन यो पुल बनेको चाहिँ है, भर्खर होइन।
पुलको कारणले गर्दा चाहिँ फेरि पनि हामी पानीबाट जम्प भनेर जानुपर्ने अवस्था छैन अहिले चाहिँ नि। पहिला ए होइन, यो पूजा गरेको यो
ओ यहाँ पनि तारेहरू छ डोली मौरीको चाका सहित रहेछ नि।
कसरी हो नि म?
लिनुहोस्, लिनु बाजेले।
ए घरमै पाल्नु भएको मौरीको म हो?
लोकल
कति रुपियाँ हो यो मकैलाई एउटा? 40?
कतिमा हाल्यो?
100को 4 माना? ए चाख्नु पऱ्यो है, उडाउने नसक्ने अहिले त। खाइन्छ ल, खाइन्छ। यतिको बदाम किन्दा पनि फरक पर्दैन। हाल्दिनँ हाल्दिनँ, 100 माना हाल्दिनँ। ए के अरे 100को 3 माना हाल्दिनँ।
अरू माथि माथिको टुप्पो नहाल्नु त, उता साइडको यो साइडको मसिनो छ, उताबाट सोर्नु त।
ल ल ल ल 100को 3 माना बदाम किन्नु है, यहाँ सस्तो छ अरूभन्दा। ल अझै थप्पा पनि हालिदिएको छु। ल अङ्कल के छ, कतिखेर आउनुभएको?
हेलो भयो नानी, भर्खर आएको भर्खर।
भर्खर आएको? ए
अनि हामी त भर्खर अब भोटी बजारतिर सबभन्दा रमाइलो भोटी बजार।
ल ल ल ल
रमाइलो भयो भोटी बजार एकदम।
ल यसपालिको डोली यो कतिवटा तारेछ? दुईवटा तारिसकेको छ है। त्यो हेर्न पाएन, मिस भयो।
पहिला पहिला मान्छे त पौडी खेलेर तार्थ्यो, आजभोलि त त्यो ट्युबमा बसेर, ट्युबमाथि बसेर लिएर जाने। त्यसरी तार्दा पहिला पहिला मान्छेहरू कतिजना त यो मर्थ्यो भने कि।
पहिला त यहाँ मान्छे त्यो उमै झुन्डेको के, त्यतिखेर फेरि यस्तो बढेको थियो।
ल यो ठाउँमा पनि मान्छेको होल यहाँ देख्न सकिन्छ।